ल सबैजनालाई एकदम हार्दिक स्वागत सुस्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा, म्याथको क्लासमा। र हामी पढ्दै थियौँ सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर, र त्यो च्याप्टरमा हामीले केही क्वेसन्सहरू हिजो प्र्याक्टिस गरेका थियौँ। आज पनि हामी केही क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ र आज यो च्याप्टरको हामी काम तमाम गरिदिन्छौँ। अब आजको यो क्लासमा सुरु सुरुमा हामी एकदम सजिलो क्वेसनहरू गर्छौँ, त्यसपछि दिमाग हल्लाइदिने, गिदी खलबलाइदिने, दिउँसै सुताइदिने खालका क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्छौँ। ल त्यसो भए अब अघि बढौँ। क्वेसन नम्बर 19बाट सुरु हुँदैछ हाम्रो खेल। पहिलो क्वेसन स्क्रिन के ऊपर ये रहा आपके सामने। If x plus 6, x and x minus 3 are the first three terms of the geometric series, then the value of x। अब यो क्वेसन त के बच्चा बुच्चीले पनि गरिदिन्छन् हैन, देब्रे हातले गरिदिन्छ। ल हेर यहाँ x plus 6, x र x minus 3 चाहिँ केमा छ अरे? ज्योमेट्रिक प्रोग्रेसनमा छ। x को भ्यालु निकाल्नु भनेको छ। यो त सिम्पलम भवन्ती हो। किन सिम्पलम भवन्ती हो? पहिलोलाई यदि मैले a मान्ने हो, अन्तिमकोलाई मैले b मान्ने हो भने बिचको भ्यालु भनेको जहिले पनि ज्योमेट्रिक मिन हुन्छ नै। र हामीलाई थाहा छ ज्योमेट्रिक मिनको स्क्वायर भनेको के हुन्छ? AB हुन्छ भन्ने कुरो हामीलाई थाहा छ। थाहा नहुनेले लेक्चर नम्बर 1 हेर्ने। ज्योमेट्रिक मिनको स्क्वायर भनेको के हो? एक्स स्क्वायर। ए भनेको के हो? एक्स प्लस 6। बी भनेको के हो? एक्स माइनस 3। यो गर्दाखेरि कति आयो त भन्दा x square is equal to x square minus 3x plus 6x minus 18। X square x square चट्ट लेखिने के मालुम भयो, कट भयो। और 0 is equal to 3x minus 18 भइदियो, और 18 is equal to 3x भइदियो, त x को भ्यालु आइदियो 6। अप्सन नम्बर डी भयो फिक्स, हैन त? एनी कन्फ्युजन कसैलाई के छ त? एकदम सजिलो हैन। सिम्पलम भवन्ती, भवन्ती कि नै भवन्ती? भवन्ती, गुड भवन्ती। 20 नम्बरमा जाउँ ल। ए यो पनि त्यही आएछ। ल 20 नम्बर, यो पनि सेम त्यस्तै छ। हेर 54 र y को ज्योमेट्रिक मिन दिएको छ 18 जुङ्गा बटार, y को भ्यालु निकाल भनेको छ। त यो पनि त्यही हो। ज्योमेट्रिक मिन भनेको के हुन्छ? रुट अन्डर एबी हुन्छ। ज्योमेट्रिक मिन भनेको कति दिएको छ? 18। स्क्वायर रुट अफ ए भनेको छ 54, बी भनेको छ y। त यो स्क्वायर रुट यतातिर आउँदा के हुन्छ? Square 18 square is equal to 54 y और 18 square by 54 is equal to y। त y के भयो त भन्दा 18 को square divided by 54 is equal to ठक्का अप्सन नम्बर ए भयो पक्का, हैन त? सिम्पलम भन्दी, सिम्पलम भन्दी गाह्रो भन्ती, सिम्पलम भन्ती गुड भन्ती। ल अर्को क्वेसनमा जाउँ, 21 नम्बर। ल यो 21 नम्बरलाई चाहिँ ल गर त तिमीहरूले 21 नम्बरको प्रब्लमलाई सल्भ गर त ल फटाफट। कति हुन्छ भन मलाई, सबैले कमेन्ट गरेर भन ल। 216 72 36 12 -2 के हुन्छ? अब यो अर्थमेटिक प्रोग्रेसनमा छ कि ज्योमेट्रिक प्रोग्रेसनमा छ त हिसाब किताब गरेर तिमीहरूले यसो मलाई भन्न सक्छौ कुन प्रोग्रेसनमा छ यो? न बग्लोल यो एपीमा छ, न बग्लोल यो जिपीमा छ, कुनैमा पनि छैन। यो त कुन पीमा छ, कुन पी, कुन पी, कुन सिरिज, कुन सिरिज थाहा छैन हैन। तर यहाँ प्याटर्न मिलेको छ, त्यो प्याटर्न हामीले खोज्नुपर्छ। प्याटर्न खोज्नको लागि के लगाउनुपर्छ? दिमाग छ भने लगाऊ, छैन भने नलगाऊ, सिम्पल कुरा हैन। ल हेर, 216 72 36 12 ड्यास अनि 2। अब हेर है यहाँ के भइराखेको छ काम कुरो। 216लाई तिमीहरूले 3ले डिभाइड गरिदियो भने के आउँछ? 72 आउँछ। 72लाई तिमीहरूले 2ले डिभाइड गरिदियो भने के आउँछ? 36। 36लाई फेरि 3ले डिभाइड गरिदियो भने के आउँछ? 12। अब 12लाई के गर्नु पर्यो? 12लाई फेरि 2ले डिभाइड गर्नु पर्यो, 6 आउँछ। 6लाई फेरि के गर्नु पर्यो? 3ले डिभाइड गर्नु पर्यो, 2 आउँछ। मतलब यहाँ प्याटर्न मिलिराखेको छ क्या, 3ले डिभाइड, 2ले डिभाइड, 3ले डिभाइड, 2ले डिभाइड, 3ले डिभाइड, 2ले divide, it is the pattern. त्यही भएर एन्सर के हुने रहेछ? अप्सन नम्बर 6 बी भयो फिक्स। काम कुरो क्लियर?
ठिक छ? सिम्पलम भवन्ती कि गाह्रो भवन्ती? सिम्पलम भवन्ती? गुड। अर्को जाउँ 22 नम्बर। ल यसमा पनि प्याटर्न पत्ता लगाऊ। 8 27 64 125 ड्यास 343। सलमा खातुनजी, हजुर सलमान खातुन। अरे सलमान खानको तपाईँ आफन्त हो। हेलो सलमाजी भन्नु त।
हजुर नमस्ते, गुड आफ्टरनुन सर।
डाक्टर तपाईँको सलमा खातुनमा त अगाडि पछाडिको यन थपिदिने हो भने सलमान हुन्छ, खातुनको टी हटाइदियो भने त खान हुन्छ, होइन? भन्नु त के भयो तपाईँलाई?
हजुर सर, स्क्रिन सो भइरहेको छैन यहाँ।
ओ नो, अरूकोमा भएको छ छैन स्क्रिन सेयर?
छ सर, छ।
ओ भइराखेको छ भनेपछि
भएको छ सर।
थाहा छ।
तपाईँकोमा एकचोटि केही गडबडी भए जस्तो छ है।
इन्टरनेटको
त एकचोटि के गर्नु, अफ एकचोटि लिभ गरेर फेरि आउनु, लिभ गरेर फेरि आउनु अनि हुन्छ। भएन भने के गर्ने, गुगल मिटलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु। त्यो पनि भएन मोबाइल रिस्टार्ट गर्नु, त्यो पनि भएन नयाँ मोबाइल किन्नु।
ओके सर, म गर्दैछु।
ल ल यो क्वेसनको एन्सर सबैजनाले नभन, कमेन्ट गर। तिमीहरूले भन्यो भने के हुन्छ त भन्दा माछा बजार हुन्छ, त्यही भएर कमेन्ट गर्ने। बी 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 आएछ। ल हेरौँ है त, अब यहाँ के प्याटर्न छ, हामीले खोज्ने भनेको प्याटर्न हो। अब यो न अर्थमेटिकमा छ न जोमेट्रीमा छ, कुनैमा पनि छैन नि त होइन, तर प्याटर्न त छ होला यसमा। तर प्याटर्न हेर कस्तो दामी प्याटर्न छ। 2 को क्युब भनेको 8, 2 को क्युब भनेको 8, 3 को क्युब भनेको 27, 4 को क्युब भनेको 64, 5 को क्युब भनेको 125। भनेपछि यहाँ के हुन्छ, 6 को क्युब हुन्छ, किनकि 343 भनेको 7 को क्युब हो। सो 6 को क्युब भनेको कति, 216। त्यही भएर अप्सन नम्बर बी हो र भन्दा हो। काम तमाम। कुरो बुझ्यो? बुझ गेली कि नै?
बुझ गेली।
बुझ गेली, गुड, बुझ गेली, समझ गेली। ल प्यारी समझ गई छ नि होइन, एउटा एड यस्तै। ल अर्को जाउँ।
सर स्क्रिन तल गर्नु न।
हजुर हजुर,
स्क्रिन तल गर्नु न एकचोटि स्क्रिनसट लिन्छु।
स्क्रिनसट नल्याऊ बाबु, किन गर्छौ तिमी टेन्सन, आज पठाइदिन्छु म यो तिमीलाई पुरै पिडिएफै, हुँदैन? किन
हुन्छ सर।
नपठाउनु, म स्क्रिनसट गर्छु भनेर भन्छ भने ओके। ल हेर अब यसमा के हुन्छ होला, खोज प्याटर्न खोज, दिमाग लगाऊ, दिमाग लगाऊ। कहिले पनि युज गरेको छैनौ ब्रेन, ब्रेन युज गरेर थाल ड्याङ्की ड्याङ। ल हेर के प्याटर्न छ, म त देखिसकेँ। हेर त, 1 को क्युब भनेको 1, 2 को स्क्वायर भनेको 4, 3 को क्युब भनेको 27, 4 को स्क्वायर भनेको 16, 5 को क्युब भनेको 125, त यहाँ हुन्छ 6 को स्क्वायर, अनि यो हो 7 को क्युब। त 6 को स्क्वायर भनेको के हो, 36, 36, अप्सन नम्बर सी भयो फिक्स। मतलब यहाँ के छ, cube square cube square cube square cube square यसरी गइराखेको छ हैन। बडा मजाको प्याटर्न छ हैन। यस्ता प्याटर्न त नि करोड करोडवटा पनि होइन, इन्फिनिटीवटा प्याटर्न हुन्छ। जे पनि बनाउनु मिल्छ क्या, जे पनि, जे पनि बनाउन मिल्छ। 1 square plus 1, 2 cube plus 2, 3 square plus 3, 4 cube plus 4, यो पनि त प्याटर्न भयो, जे पनि क्या। ल अर्को हेर 24 नम्बर। ल यसमा हेर त, 2 5 10 17 28 अनि ड्यास छ। अब के हुन्छ होला? अब कसैले भन्छन् ल 1 square plus 1 good, 2 square plus 1 good, 3 square plus 1 very good, 4 square plus 1 excellent. यो त 5 स्क्वायर प्लस 1 होइन नि त, के भयो यो? यो त प्याटर्न गल्ती भएछ हैन, यो प्याटर्नबाट मिलेन, चारवटा त मिल्यो, अन्तिमको मिलेन। अब क्वेसन रङ भन्ने होइन, यो क्वेसन ठिक छ किनकि मैले यो लिएर आएको लेखेको क्वेसन छ, लेखेको क्वेसन ठिकै हुन्छ है त। अब यहाँ हेर, अब यहाँ के प्याटर्न होला त भनेर यसो सोच्दाखेरि हेर त, 2मा 5 ल्याउनको लागि के गर्नु पर्यो? 2मा 3 जोडो 5, 5मा 5 जोडो 10, 10मा 7 जोडो 17, 17मा 11 जोडो 28 हो। त हेर यहाँ 3 5 7 11, यो भनेको के हो? प्राइम नम्बर हो। के हो यो? प्राइम नम्बर हो। त 11 पछि अर्को प्राइम नम्बर कुन आउँछ? 13 आउँछ नि बाबा। त 28 प्लस 13 भनेको कति हुन्छ त भन्दा 41 हुन्छ नि त बाबा। Option number C. कुरो बुझ्यो? सिम्पलम भवन्ति कि नै भवन्ति?
भवन्ति।
भवन्ति। गुड भवन्ति। अर्को ल 25, ल 25 नम्बरको हेर, 21 34 55 89 144 ड्यास र 377। अब यहाँ पनि प्याटर्न खोज ल, प्याटर्न खोज, टिक लगाऊ, कति हुन्छ होला यहाँ? कमेन्ट गर त, कसले सक्ने रहेछ? के अर्थमेटिक प्रोग्रेसन, ज्योमेट्रिक प्रोग्रेसन केमा छ यो? अरे श्याम महर्जनजीले 233 भन्नुभयो, कसरी भयो श्यामजी?
सर, किनकि 34 plus 55 89 हुन्छ। 55 plus 89 144 हुन्छ। 89 plus 144 233 हुन्छ।
तपाईँले अहिलेको अहिले यो दिमागमा सोचेरै गरेको हो?
Yes sir.
Good. त्यसो भए तपाईँको दिमाग अलिकति राम्रो चल्दो रहेछ भन्ने कुरो बुझियो, किनकि तपाईँले मात्रै भन्नुभएको छ। ल यहाँ हेर्नु के भनेको, यो 55 भनेको के हो? 21 प्लस 34। 89 भनेको के हो? 34 प्लस 55 हो। 144 भनेको के हो? 55 प्लस 89 हो। यहाँ के भइराखेको छ हेर्नुहोस् त, सुरुको दुईवटा टर्म जोड्दाखेरि पछिल्लो टर्म बनिराखेको छ। Succeeding term is equal to sum of the two preceding term. पछाडिको टर्म भनेको के हो? अगाडिको दुईटा टर्मको सम। जस्तो यो 89 भनेको के हो? 34 र 55 को सम हो 89। भनेपछि यहाँ वाट लेखेको ठाउँमा के हुन्छ? 89 प्लस 144 हुन्छ। के हुन्छ यहाँ? हुन्छ 89 प्लस 144, यो भनेको आउँछ 233। त्यही भएर अप्सन नम्बर हुन्छ बी। कुरो बुझ्यो? बुझ्यो कि नै? अब यहाँ एउटा कुरा भनिहाल्छु ल, ध्यान दिएर सुन्नुहोस्। यहाँ हेर्नु ल, म यही तरिकाले लेख्छु। नोट 1 2, 1 र 2 जोड्नु 3 भयो, 2 र 3 जोड्नु 5 भयो, 3 र 5 जोड्नु 8 भयो, 5 र 8 जोड्नु 13 भयो, 13 र 8 जोड्नु कति हुन्छ? 22, सरी 22 होइन 21 हुन्छ। यसरी एउटा सिरिज बनिराखेको छ। हेर्नुहोस्, यसरी के बनिराखेको छ? एउटा सिरिज बनिराखेको छ। यो सिरिजको चाहिँ एउटा स्पेसल नाम छ क्या। अब सबै सिरिजको त नाम हुँदैन, तर यसको चाहिँ नाम दिएको छ। यो सिरिजलाई हामी के भन्छौँ? फिबोनाची सिरिज भन्छौँ। फिबोनाची सिरिज भनेको के हो अरे? अगाडिको दुईवटा टर्मलाई जोड्दाखेरि पछाडिको टर्म आउँछ। Succeeding term is equal to the sum of the two preceding term भनेर भन्छ। यसलाई भनिन्छ फिबोनाची सिरिज। अब यहाँ हेर्नु है, ध्यान दिएर हेर्नु ल। यो फिबोनाची सिरिजमा हेर्नुहोस् है, तपाईँहरूले ध्यान दिएर हेर्नु, यो 2 र 1 को रेसियो कति आउँछ? 2/1। 3 र 2 को रेसियो कति आउँछ? 3/2। 5 र 3 को रेसियो कति आउँछ? 5/3। 8 र 5 को रेसियो कति आउँछ? 8/5। 13 र 8 को रेसियो कति आउँछ? 13/8। 21 र 13 को रेसियो कति आउँछ? 21/13। यसरी धेरै इन्फाइनाइटसम्म रेसियो यदि हामीले निकाल्ने हो भने यस्ता रेसियोहरूको के निकाल्नु तपाईँले? मिन निकाल्नु। यस्ता रेसियोहरूको के निकाल्नु? मिन निकाल्नु। यदि यस्ता रेसियोहरूको मिन निकाल्नु भयो भने कति आउँछ भने नि 1.618, अब dash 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 यो इन्फिनिटीसम्म आउँछ, यो कहिले सकिँदैन। मतलब 1.618 आउँछ, 1.618 ड्यास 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 अरू पनि आउँछ। हो, यो 1.618 भनेको के रहेछ त भन्दा it is the ratio of succeeding, it is the mean of, यो के हो? मिन हो, mean of the ratio of succeeding term to preceding term of Fibonacci series. यो कति आउने रहेछ? 1.618 ड्यास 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 अरू पनि आउने रहेछ। हो, यसलाई नै हामी के भन्छौँ? यसलाई नै हामी भन्छौँ गोल्डेन नम्बर। के भन्छौँ अरे? यसलाई के भन्छौँ? गोल्डेन नम्बर भनेर भन्छौँ। यो एउटा इरेसनल नम्बर हो, जस्तो पाई पनि एउटा इरेसनल नम्बर हो, यो पनि के हो त एउटा गोल्डेन नम्बर पनि के हो त एउटा इरेसनल नम्बर हो। इरेसनल नम्बर, यो इरेसनल नम्बर कहिले पनि इन्ड हुँदैन र यसको प्याटर्न पनि हामीले पत्ता लगाउन सक्दैनौँ है। त्यही भएर गोल्डेन रेसियो भनेको कति हो भनेर सोध्ला। गोल्डेन रेसियो भनेको कति हो भने 1.618 is to 1, यसलाई भनिन्छ गोल्डेन रेसियो। यो चाहिँ के हो? गोल्डेन रेसियो हो है त। ल, याद गरिराख्नु, कहिलेकाहीँ सोधेला है, कति यो कुनै कुनै बेला सोधिदिन सक्छ। यो साइन्स पढेकाहरूलाई चाहिँ याद गरिराख्नु भयो भने राम्रो, ठिक छ। ल, कुरोकानी भयो क्लियर। अब जाउँ अर्को क्वेसनमा। ल, यो त मैले होमवर्कै दिएको थिएँ, हेर्नुहोस् यो क्वेसनमा हेर्नु त। ल, 41, 93, 165, 257, 369 हुन्छ होइन, अनि वाट भनेको छ। त यहाँ हेर्नु, यो त होमवर्कै थियो। 2 स्क्वायर भनेको 4, 3 स्क्वायर भनेको 9, 4 स्क्वायर भनेको 16, 5 स्क्वायर भनेको 25, 6 स्क्वायर भनेको 36। अब यहाँ हेर्नु, 1बाट 3मा पुग्नको लागि कति जोडियो? 2 जोडियो। 3बाट 5मा पुग्नको लागि पनि 2, 5मा 2 जोड्नु 7, 7मा 2 जोड्नु 9, 9मा 2 जोड्नु कति हुन्छ? कति हुन्छ 9मा 2 जोड्नु भयो भने 11। त यहाँ हुने रहेछ 11। यहाँ 6 को स्क्वायर छ भनेपछि यहाँ अब के हुन्छ? 7 को स्क्वायर हुन्छ, भनेको हुन्छ 49। त्यसो भए हाम्रो नम्बर के आयो? 4911 आयो, अप्सन नम्बर सी। काम तमाम भयो। कुरोकानी क्लियर भयो? सबैले बुझ्या हो? सिम्पलम भन्ति कि नै भन्ति? भवन्ती। गुड। ल, अब गाह्रो भन्ती, हेर न। ल ल, कहाँ गयो? ल, अरू क्वेसनहरू नै राखेर हेर्नु रहेछ त मैले। पग है त, अरू क्वेसनहरू पनि थियो, कहाँ गएछ? पग स्क्रिन सेयर अफ गर्नु पर्यो नि त सुरुमा, तिमीहरूले देखाउनु त भएन, फेरि अगाडि नै एन्सर हेरेर भनिहाल्छ तिमीहरूले। पग है एकछिन, केटी हो, यहाँ क्वेसन लेख्दैछु क्या, बुझेनौ तिमीहरूको लागि? पक्का म क्वेसन यहाँ फटाफट लेखिहाल्छु, त्यसपछि तिमीहरूलाई म गराउँला। ल पख है त, स्क्रिन देखिया छ?
हजुर सर।
ल अब अघि बढौँ। ल ल यो क्वेसन हेर, ल यो क्वेसन गर त, के छ हेर त। √2 plus √8 plus √18 plus √32 plus यो एन टर्मसम्म जोड्नु पर्ने छ। एन टर्मसम्म जोड्यो भने कति आउँछ? सम निकाल्नु भनेको छ। ल निकाल कति आउँछ? अब यो अर्थमेटिक प्रोग्रेसनमा छ कि जोमेट्रिक प्रोग्रेसनमा छ हेर त, केमा छ यो? गाह्रो छ नि होइन? गाह्रो छ, गजब छ नि क्वेसन, अलिक दिमाग खराब गर्छ। यो क्लास 11 मा पढ्छौ तिमीहरूले यस्तो क्वेसनहरू पछि गएर, अहिलेदेखि गराएको नि तिमीहरूलाई, प्र्याक्टिस त गराउनु पऱ्यो नि त होइन? ल हेर यहाँ हेर है, यो √2 नै भयो। √8 भनेको 2 √2 हुन्छ कि हुँदैन? √18 भनेको 3 √2 हुन्छ कि हुँदैन? √32 भनेको 4 √2 हुन्छ कि हुँदैन? यसरी नै गइराखेको छ एन टर्मसम्म हो। अब √2 कमन लियो भने के आउँछ? 1 plus 2 plus 3 plus 4 plus यसरी एन टर्मसम्म जान्छ। यो भनेको √2 अनि नेचुरल नम्बरहरूलाई जोड्यो भने के आउँछ? N into n plus 1 by 2 आउँछ नि। फर्मुला मैले लेखाएको थिएँ नि एउटा फर्स्ट लेक्चरमै हो। त्यसो भए कति आएर त यहाँ n into n plus 1, यो 2 भनेको √2 इन्टु √2 हो, त एउटा √2 √2 क्यान्सल भयो, बाई कति आयो? √2 आयो। यो हुने रहेछ सम, अप्सन नम्बर सी। कुराकानी बुझ्यो? क्वेसन नबुझ्ने भने भन ल मलाई। सबैजनाले कुराकानी बुझेको हो? गुड, ठिक छ नि होइन? अर्कोमा जाउँ ल। यो क्वेसन हेर ल, के भनेको छ? 101 देखि यो जोड्दै जाऊ अरे 199 सम्म। ल जोड्दा त कति हुन्छ? कमेन्ट गर एन्सर। खोइ त हौ तिमीहरू, खोइ त, खोइ एक्टिभ भएको यार, खोइ के गाह्रो लाग्यो क्वेसन? गाह्रो छ र क्वेसन? यो त हेर न, यो त अर्थमेटिक प्रोग्रेसनमै छ त, छैन? फर्स्ट टर्म भनेको 101 हो, कमन डिफरेन्स भनेको T2 minus T1 गरेर यहाँ दुई दुईको ग्याप छ। लास्ट टर्म भनेको 179 छ। सम निकाल्नु भनेको छ, सम जोड्नु अरे। अब सम निकाल्न सजिलो छँदैछ नि होइन? त हेर यो एन्थ टर्म भनेको 199 मानिदिन्छु, यो भनेको a plus n minus 1 d is equal to 199 भयो। ए भनेको 101 plus n minus 1 into 2 is equal to 199। N minus 1 into 2 is equal to कति भयो यो? 98 भयो। एन माइनस 1 भनेको 49 भयो। एनको भ्यालु कति आयो? 50 आयो। भनेपछि समको फर्मुला के हुन्छ? N by 2 a plus b, 50 by 2 101 प्लस 199 भनेको 300 बाई 2 भनेको 150 भनेको 15 पञ्च 75 भयो, दुईटा जिरो आयो। Option number A. सिम्बलमा भन्ती भन्ती कि नै भन्ती? भवन्ती। यो क्वेसन हेर ल, बडा इन्ट्रेस्टिङ क्वेसन छ यो। कसले कुन माइकालालले गर्न सक्दो रहेछ हेरौँ त ल। सम अप टु इन्फिनिटी, इन्फिनिटीसम्म चाहिँ सम निकाल्नु पर्ने छ। यसलाई मैले S1 लेखिदिएँ। 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 plus यो इन्फिनिटीसम्म जोडिएको छ त सम कति हुन्छ? कमेन्ट गर सबैले भटाभट कमेन्ट गर त ल। सिद्धार्थजीले 1, कुशलजीले 1/2, किस्मतजीले 0, विमलाजीले 0। बा रिचा गिरीजी माइक अन गर्नु त। रिचा गिरी, हेलो रिचा गिरीजी, कसरी 1 भयो?
हजुर सर। हजुर सर।
1 कसरी भयो?
त्यसै गेसिङ गरेको सर।
ए सब गेसिङ, कोही छ यहाँ गेस नगरिकन भन्ने? सोनाक्षीले 1 कसरी भन्नुभएको हो सोनाक्षीजी?
सर, किनभने कि सबै प्लस माइनस कटिहाल्छ, एउटा मात्र बच्छ नि वान।
हो र?
त्यस्तै।
ल यहाँ हेर्नु, यो भनेको 1 माइनस 1 हो, यो भनेको पनि 1 माइनस 1 हो, दुई दुईवटाको ग्रुप बनाइराखेको छु। यो भनेको नि 1 माइनस 1 हो। यसरी नै ग्रुप बनाउँदै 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 जाने हो भने के भयो? 0 plus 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 कतिवटा जिरो लेख्नु? सबै जोड्दा कति हुन्छ? 0 हुन्छ नि। तर यसको एन्सर 0 होइन, तर यसको एन्सर 0 होइन।
उम्।
होइन, मैले काहीँ रङ गरेको छु? छैन नि मैले रङ गरेको। यो 1/2 भन्नेहरू मलाई थाहा छ, यो अगाडि मेरो क्लास हेरेर आइसक्यो हुन्। यसको खास एन्सर 1/2 हुन्छ। कसरी यहाँ हेर, हेर एकचोटि मैले निकालेँ 0 आयो, अब म अर्कोचोटि निकाल्छु यही कुरा, 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 plus 1लाई यसरी जोड्दै जोड्दै जाने हो भने कति आउँदो रहेछ हेरौँ ल। हेर यहाँ मैले के गरेँ, सुरुको 1 राखेँ, ठिक छ, सुरुको 1 छँदैछ। अब प्लस यसको ग्रुप बनाएँ -1 प्लस 1, यसको ग्रुप -1 प्लस 1, यसको ग्रुप -1 प्लस 1 हो। यसरी गर्दै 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 गएँ त हेर कति आयो, 1 plus 0 plus 0 plus 0 plus 0 plus 0 plus आयो। यो भनेको कति आयो? 1 हो, हो कि होइन? एकचोटि गर्दा 0 आयो, एकचोटि गर्दा 1 आयो। अब 0 मान्ने कि 1 मान्ने? त भन्दा दुइटै नमान्ने। के गर्ने? दुइटैको एभरेज निकाल ल। 0 प्लस 1/2 भनेको कति आउँछ? 1/2 आउँछ, 1/2 हुन्छ। सिम्पल भन्ती, बुझ्यो? यो सिरिजलाई भनिन्छ ग्रान्डी सिरिज, यसको नाम हो Fibonacci series, Grundy series, arithmetic geometric थियो नि, यो चाहिँ के हो? ग्रान्डी, ग्रान्ड छ नि होइन, दिमाग हलाइदियो नि होइन अलिकति। एभरेज किन निकालेको? अब दुईटा भ्यालु आयो नि त, 0 पनि हुन्छ 1 पनि हुन्छ, भनेपछि दुईटाको एभरेज निकालेर हेऱ्यो भने 1/2 आउँछ, त्यही भएर एभरेज निकालेको। के तपाईँलाई एभरेज ननिकालिकन गर्न मन लाग्यो दिप्सनजी? एभरेज निकाल्यो भने के रङ हुन्छ जस्तो लाग्यो कि मैले भनेको कुरा विश्वास गर्नुभयो नि तपाईँले? म त्यस्तो अविश्वासी छु दिप्सनजी। ल हेर्नु त ल, तपाईँको इच्छा पनि पुरा गरिदिन्छु। अर्को तरिका ल हेर्नुहोस्, S1 भनेको के हो? 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 plus 1, यसरी इन्फिनिटीसम्म गएको छ होइन। त यहाँ हेर्नुहोस्, म के गरिदिन्छु, दुवै साइडमा 1ले सब्ट्र्याक्ट गरिदिन्छु। के अरे? दुवै साइडमा 1ले सब्ट्र्याक्ट गरिदिन्छु।
गर्न पाइन्छ नि, subtracting both side by 1 गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ, पाइन्छ। यो 1 माइनस S1 भयो। अब यो ब्राकेट खोलिदिउँ, 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 plus 1 minus 1 plus 1 minus 1, यस्तै आयो, आयो कि आएन ब्राकेट खोल्दाखेरि? अब यहाँ ध्यान दिएर हेर्नु, 1 माइनस S1, यो भनेको पनि S1 हो कि होइन? हेर्नु हो, S1 हो नि। त 1 is equal to यो S1 गरेर त के हुन्छ, जोडिन्छ, 2 S1 भयो। त S1 को भ्यालु कति आयो? 1/2। ल, नो एभरेज नो च्याभरेज, आयो कि आएन 1/2? काम तमाम भयो। गुड। सिम्पलम भन्ति कि नै भन्ति? भवन्ती। ल, सबैले बुझ्या हो नि यो कुराकानी? कोहीसँग केही कन्फ्युजन छ दिमागमा भने भनिहाल। ल, छ केही? यस्ता क्वेसन भनेका ट्रिकी क्वेसनहरू हुन् क्या, बुझेनौ? दिमाग खराब हल्ला गर्ने हल्ला हुने खालका।
सर यस्ता क्वेसन पनि आउँछ इन्ट्रान्समा?
आउन अब म आउँछ भनेर कसरी ग्यारेन्टी भन्नु? म त कहिलेसम्म बाँच्छु भन्ने ग्यारेन्टी छैन, के थाहा भोलि नै मर्नु लागि। यहाँ आफ्नो त ग्यारेन्टी छैन, क्वेसनको थोरै म ग्यारेन्टी दिन्छु। आउँछ भन्दिनँ म, आउन सक्छ, प्रोभाबिलिटी होइन। ल अब हेर, एउटा अर्थ यो क्वेसन गर त ल, यो त सजिलै छ यार, यो त सजिलै छ। 11 into 11th term is equal to 7 into 7th term छ, 18th term निकाल्नु पर्ने छ। हेर अर्थमेटिक सिरिजमा यो त सजिलै छ। 11 11th term भनेको के हो? ए प्लस 10d हो। 7th term भनेको के हो? ए प्लस 6d हो। ब्राकेट ओपन गर, 11a plus 110d is equal to 7a plus 42d भयो। त यो 7a यतातिर आएर सब्ट्र्याक्ट भयो भने के हुन्छ? 4a हुन्छ। यो 42d यता आएर सब्ट्र्याक्ट भयो भने के हुन्छ? 68, 110 माइनस 42, 68d हुन्छ। 4 कमन लियो भने के आउँछ? A plus 17d आउँछ।
17।
त ए प्लस 17d को भ्यालु कति आयो? 0 आयो। यो भनेको के हो? यो भनेको 18th term हो कि होइन? त 18th term कति आयो? 0 आयो। अप्सन नम्बर सी कान्तमा भयो। कुरो बुझ्यो? यो क्वेसन आउने प्रोबाबिलिटी निकाल्नु त्यो त कसरी निकाल्न सक्छु यार? अर्थमेटिक यो सिक्वेन्सियल सिरिजबाट क्वेसनै नआउन पनि सक्छ, क्वेसनै आएन भने त प्रोबाबिलिटी 0 होइन, भन्न सकिँदैन क्या, आउन पनि सक्छ नआउन पनि सक्छ, not sure. पढ तिमीहरूको काम पढ्ने हो क्या, आउने नआउने चिन्ता नल्याउ न। यस्तो क्वेसनहरू गाह्रो होइन नि त, यो क्वेसनहरू अलिकति तिमीहरूले दिमागको युज गर्यो भने त सजिलै छ नि त, होइन? ल अब यो क्वेसन हेर,
Non exist.
यो क्वेसन पनि गाह्रो छैन।
D sir D.
अब हेर यहाँ 9 को पावर सबै मल्टिप्लाई भएको भई भएको भई भएको भई इन्फिनिटीसम्म मल्टिप्लाई भएको छ त, राम राम। अब यसको यो निकाल्न सकिन्छ कि सकिँदैन होला?
सकिन्छ।
सकिन्छ। कसरी कसरी निकाल्ने त्यसलाई?
सर निकाल्ने चाहिँ के हो?
बेसमा त्यो पावरलाई इक्वलबाट त्यस्तै।
पावरलाई जोड्ने अनि तल चाहिँ 9 लेख्ने।
ए अनि त्यसपछि ल तपाईँले भनेको माने मैले, यो भनेको यहाँ भयो 9, ल पावरलाई जोडिदिन्छु, 1/3, 1/9, 1/27, 1/81 plus dash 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 to infinity. अब के गर्ने? सजिलै छ त, यहाँ हेर 9 छ, यो माथिको तिमीहरूले हेर त, यो ज्योमेट्रिक सिरिजमा छैन, छ कि छैन? ज्योमेट्रिक सिरिजमा छ, हेर त ल। यसको तिमीहरूले फर्स्ट टर्म निकाल 1/3, कमन रेसियो निकाल त ल, T2 by T1 कति आउँछ? 1/9 बाई 1/3 गऱ्यो भने 3 3 9, 1/3 आउँछ common ratio. T3 by T2 गऱ्यो भने पनि कति आउँछ? कति आउँछ? 1/27, 1/9, यो पनि 1/3 नै आउँछ। ज्योमेट्रिक सिरिजमा छ कि छैन? छ। अब ज्योमेट्रिक सिरिजमा समको फर्मुला के हो?
BR minus A by R minus 1.
अब बी त कहाँ लाउँछ? लास्ट टर्म दिएको छ र? दिएको छैन नि त लास्ट टर्म, होइन?
A r to the power n minus 1 by n minus
A R को power n minus one.
A R N minus 1.
अब यहाँ कमन रेसियो 1 भन्दा सानो छ।
A one minus R को power n by one minus r.
अब हेर, ध्यान दिएर हेर है, यो यन भनेको कति हो यहाँ?
Number of term.
Number of term, number of term कतिवटा छ यहाँ?
इन्फिनिटी.
इन्फिनिटीवटा छ।
infinity.
के छ यहाँ? इन्फिनिटीवटा छ क्या, हैन?
Infinity.
भनेपछि त एस इन्फिनिटी भनेको के हुन्छ? ए 1 माइनस are को power infinity by 1 minus r हो, यही हो नि त, हो नि?
हो।
अब हेर ल, अब जादु देखाउँछु। यो A by 1 minus r गरे, यतापट्टि मैले के लेखेँ? 1 माइनस are को पावर इन्फिनिटी लेखेँ। हेर ल, अब हेर, कमन रेसियो पनि 1/3 छ, ए पनि 1/3 छ, यहाँ केही प्रब्लम छैन। अब यहाँ हो हामीलाई प्रब्लम, हेर है, यहाँ 1 माइनस are भनेको कति छ? 1/3। 1/3 को पावर इन्फिनिटी कति हुन्छ? ल भन, कति हुन्छ? कति हुन्छ भन्नु त? ल हेर, 1/3 को पावर इन्फिनिटी पनि परेन, 9 9 9 9 9 9 9 9, ल 1 2 3 4 5 6 7 8 वटा 9 छ, कति हुन्छ? क्यालकुलेटर थिचेर निकाल त ल, कति हुन्छ?
Zero.
Zero हुन्छ र? कहाँ जिरो हुन्छ यार?
जिरो छ सर क्यालकुलेटरमा।
त्यो त क्यालकुलेटरले देखाउन सकेन नि त, क्यालकुलेटरले के गर्न सकेन? देखाउन सकेन क्या। यसको भ्यालु जिरो आउँदैन। 0.0000000000000 0 म भए हिरो 0 0 0 0 0 ए 0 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 1।
पुग्यो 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 पुग्यो।
भयो सर, भयो।
ल यति आउँछ। अब यो जिरो हो
होइन सर।
होइन।
होइन, तर लगभग लगभग जिरो हो,
हो।
लगभग लगभग यता जिरो हो, लगभग लगभग हामीले क्यालकुलेसन गर्दा यसलाई जिरै भन्छौँ नि त। भन्नुको मतलब मैले आर को पावर अझै यहाँ 9 थपिदिएँ, दुईटा ल तिनवटा थपिदिएँ, अझै जिरो जिरो हुँदै जान्छ। त यदि मैले यसको पावरलाई के गरिदिएँ भने इन्फिनिटी गरिदिएँ भने यो चाहिँ ठ्याक्कै जिरो हुन्छ क्या। पावरलाई इन्फिनिटी गरिदियो भने चाहिँ के हुन्छ? ठ्याक्कै ठ्याक्कै जिरो हुन्छ, किनकि इन्फिनिटी भनेको थाहा छैन कति हो, हैन?
जिरो।
त यो जिरो हुन्छ हो। अब एउटा कुरा बुझ, के कुरा बुझ, हेर ल, ध्यान दिएर हेर, म के भन्दैछु सबैले ध्यान दिएर हेर। यदि मैले 1 को पावर 1 2 3 4 5 6 7 8 9, यो गऱ्यो भने त 1 हुन्छ। यो तिमीले सिम्पल 1 को जतिसुकै पावर भयो भने 1 हो, हैन? ल, यो 1 को एकदमै नजिकको भ्यालु भनेको 0.99 हो। यो 0.99 को 1 2 3 4 5 6 7 8 9 10, ल कति आउँछ भ्यालु भन त ल।
यो पनि 0.00000 यस्तै होला।
हो, अब यसो हेर्दाखेरि त यो के लाग्छ भने 1 हुन्छ जस्तो लाग्छ नि हामीलाई हेर्दाखेरि, होइन? होइन, हेर्दाखेरि त 1 जस्तो लाग्छ, तर पनि क्यालकुलेटरमा थिच त यो बक्लोल पनि जिरो आउँछ क्या।
जिरो आउँछ।
अब एक्ज्याक्टली जिरो त आउँदैन, 0 पोइन्ट अब 50वटा जिरो अनि आउँछ क्या केही, बुझ्यौ? एक्ज्याक्टली जिरो चाहिँ आउँदैन, तर यसलाई हामी के भन्न सक्छौँ? जिरो भन्न सक्छौँ। यदि यसको पावर इन्फिनिटी भइदियो भने चाहिँ जिरै हो क्या, मतलब जिरोको एकदमै नजिक हुन्छ, त्यो बुझ। जिरोको एकदमै क्या, एकदमै क्या, अब त्योभन्दा नजिक केही पनि छैन, त्यति नजिक हुन्छ क्या, हो नि? कुरो बुझ्यौ नि? तर हेर त, यदि मैले यो 1 छ नि, 1.001, ल यसको पावर 9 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 9, ल 10वटा 9 राखे त कति आउँछ?
1 पोइन्ट त्यस्तै के होला।
गर न।
क्यालकुलेटरमा थिच्दा त 1 आउँछ।
ए वा म्याथ इररै भनेर देखाउँदो रहेछ। ल यो 1.001लाई छोडिदियो, धेरै आउँछ क्या, 1 पोइन्ट
म्याथ इरर भन्यो।
एकदम धेरै आउँछ क्या यो। ल यति गर नि त, 1.1 को पावर 1 2 3 4 5वटा गर त ल भाइ, यो पनि म्याथ इररै आउने रहेछ।
यो पनि म्याथ इरर।
ल धेरै पनि होइन, 1.001 को पावर 3टा 9 गर ल।
2.7142।
2.71420972 3।
त्यसो भए ल 5वटा 9 गरिदिउँ नि त, 3टा 9लाई कति आउँछ भन्नु त?
To the power 43.
2.554546746 into 10 to the power 43.
10 to the power 43। Ram, यो त कत्रो ठुलो नम्बर आयो हो कि होइन?
Yes sir.
Yes sir.
अब यसो सोच्दाखेरि त
2.55454
यसो दिमाग लगाऊ न, यो 1 को पावर जति भए पनि 1 हो, तर मैले 1.001 को ठाउँमा मैले यहाँ केवल 5वटा 9 राख्दाखेरि पावर 43 मा आयो। भन्नुको मतलब यहाँ तिमीहरूले के बुझिराखेका छौ भन त, के बुझ्यौ तिमीहरूले यहाँबाट? यदि कुनै पनि डेसिमल भ्यालु, डेसिमल भ्यालु भनेको के हो? जिरो पोइन्टवाला भ्यालु, जिरो पोइन्टवाला भ्यालुको तिमीहरूले पावर बढाउँदै गयो भने नि त्यो लगभग लगभग जिरो हुँदै जान्छ, हो कि होइन?
हो।
जिरो पोइन्टवाला जेसुकै होस्, 0.3 होस् अथवा 0.4 होस्, 0.5 होस्, 0.6 होस्, यसको पावर तिमीले ल 6 राख्यो भने पनि यो 0.3 भन्दा कम हुन्छ क्या। पावर बढाउँदै जाऊ जिरोको नजिक हुँदै जान्छ, पावर बढाउँदै जाऊ जिरोको नजिक हुँदै जान्छ, पावर इन्फिनिटी बनाइदेऊ जिरो हुन्छ। कस्तो नम्बरको? जिरो पोइन्टवाला नम्बरको, जिरो पोइन्टको। त जिरो पोइन्टवाला नम्बर भनेको के हो? लेस देन 1 हो कि होइन?
हो।
लेस देन 1 हो। गुड। अब ठ्याक्कै अब हेर, म नेगेटिभ साइनको पनि कुरा गर्दैछु, नेगेटिभ साइनको पनि हेर यहाँ सबैले कुरा तिमीहरूले बिस्तारै बुझ्छौ। अब अर्को कुरा हेर, यही केसमा मैले के गरिदिएँ, -0.99 को पावर 1 2 3 4 5 6 7 8 9, ल 9वटा जिरो राखिदिएँ, कति हुन्छ?
0.0000 something.
जिरै आउँछ क्या यो पनि। यो केसमा -1.001 को पावर 1 2 3 4 5वटा 9 राख,
जिरो आयो सर।
यो कति आउँछ?
2 minus 2.55 into 10 to the power 43.
यो पनि 10 to the power 43 भनेको ठुलो नम्बर आयो तर नेगेटिभमा आयो। भन्नुको मतलब हामीले के बुझ्यौँ भने नि, भन्नुको मतलब के बुझ्यौँ यहाँबाट ध्यान दिएर हेर, चाहे नेगेटिभ नम्बर होस् चाहे पोजिटिभ नम्बर होस्, यदि जिरो पोइन्टमा कुनै भ्यालु छ, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, यदि त्यसको पावर हामीले बढाउँदै गयौँ भने त्यो जिरोको नजिक हुँदै जान्छ भन्ने कुरा बुझ्यौँ कि बुझेनौँ हामीले?
Yes sir.
बुझेँ।
बुझ्यौ? चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् केही फरक परेन, तर के गर्नु, के हुनु पर्यो? जिरो पोइन्टमा हुनु पर्यो। जिरो पोइन्टमा हुनु भनेको के हो ल भन? -1 भन्दा ठुलो हुनु पर्यो र 1 भन्दा सानो हुनु पर्यो कि परेन?
पर्यो।
-1 भन्दा ठुलो र 1 भन्दा सानोमा के के पर्छ? -0.9 पर्छ, -0.8 पर्छ, -0.7 पर्छ, यसरी नै गर्दै जाऊ 0 पनि पर्छ, अनि 0.1 पर्छ, 0.2 पर्छ, 0.9 सम्म पर्छ। पर्छ कि पर्दैन?
Yes sir.
हो। अब यहाँ ध्यान दिएर हेर ल, अहिलेसम्म मैले तिमीहरूलाई के बुझाएँ, यत्रो सबै राम कथा भनेर के बुझाएँ भन्दाखेरि यदि कुनै पनि नम्बरको पावर, सरी कुनै पनि नम्बर, यदि कुनै पनि नम्बर -1 देखि 1 को बिचमा छ र त्यसको पावरलाई बढाउँदै जाने हो भने त्यो जिरो हुन्छ है भन्ने कुरा बुझ्यौ।
उम्,
अब यहाँ हेर, यहाँ यो आर को पावरमा हेर त के छ? इन्फिनिटी छ।
छ।
भन्नुको मतलब यदि यो आर भन्ने भ्यालु चाहिँ, -1 र 1 को बिचमा भइदियो भने यो भ्यालु जिरो हुन्छ कि हुँदैन?
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
हुन्छ नि। अर्थात् यदि अब ध्यान दिएर हेर, यदि if are को भ्यालु -1 देखि 1 सम्म भइदियो भने यो 1 माइनस are को पावर इन्फिनिटीवाला टर्म केसँग बराबरी हुन्छ? जिरोसँग बराबरी हुन्छ। त्यसो भए सम अफ the infinity कति आयो? A by 1 minus R आयो।
Yes sir.
आयो। हो, यही सिकाउन खोजेको हो। त एउटा यहाँ नयाँ फर्मुलाको जन्म भयो। Note, sum of infinite geometric series.
No.
Infinite geometric series को फर्मुला के हुन्छ भने a by 1 minus r हुन्छ। तर यसको लागि के हुनु पर्यो? आर को भ्यालु -1 भन्दा ठुलो र 1 भन्दा सानो हुनु पर्यो। कुरो बुझ्यो?
Yes sir.
यो एउटा हो फर्मुला। अब अघि सबैको लफडा लसुन बुझाएको थिएँ, अन्तिमको चुरो कुरो भनेको यही हो।
Okay sir.
ल, अब अघि पढाएको यहाँ मैले लेखेको सबै कुरालाई बिर्सिदेऊ। ल यहाँ हेर, अब यो क्वेसनमा आउँ। यो क्वेसनमा अघि हाम्रो पावर 1/3 1/9 छ नि। यहाँ हेर त, फर्स्ट टर्म 1/3 छ, कमन रेसियो 1/3 छ। त यहाँ के भइदियो? कमन रेसियो भनेको त -1 र 1 को बिचमा आयो नि त। अनि यहाँ इन्फिनिटीसम्म सम निकाल्नु भनेको छ, त्यही भएर सम अफ इन्फिनिटी भनेको के हुन्छ? A by 1 minus R हुन्छ। हुन्छ कि हुँदैन? ए भनेको कति हो? 1/3 by 1 minus R भनेको कति हो? 1/3। कुन फर्मुला लगाएँ मैले यहाँ? Sum of the infinity is equal to A by 1 minus R वाला फर्मुला लगाएँ। कुरो बुझ्यो?
Yes sir.
ल, यो फर्मुला कुन बेला लगाउने अरे?
जब इन्फिनिटी हुन्छ 9 को पावर
हो, जब इन्फिनिटी हुन्छ, जब सम चाहिँ इन्फिनिटी भन्ने सिरिजको निकाल्नु भन्छ तब। र अर्को कुरा, आर को भ्यालु -1 र 1 को बिचमा हुनु पर्यो, त्योभन्दा अरू केसमा लगाउनु फेरि मिल्दैन। ल, त्यसो भए अब कति आउँछ हेर ल, 9 को पावर कति भयो?
3 आउँछ।
1/3 by 2/3, 3 3 cancel भयो, 9 को पावर आयो 1/2।
1/2।
यो भनेको √9 हो, यो भनेको 3 हो। त यो जोड्दाखेरि त यो सबै मल्टिप्लाई गर्दा त हेर 3 पो आउने रहेछ। कुरो बुझ्यो सबैले?
बुझ्यौ कि बुझेनौ?
बुझे सर, बुझे।
बुझेँ सर।
गुड। अब ल यो क्वेसन हेर, यो क्वेसन गर। के भनेको छ? एबिसी चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ, एक्सवाइजेड चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छ भने यसको भ्यालु निकाल्नु भनेको छ। त हेर यहाँ एबिसी चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने हामीले के लेख्न मिल्छ? B is equal to A plus C by 2 लेख्न मिल्छ। भनेको 2b is equal to A plus C लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, सिम्पल।
मिल्छ।
एक्स वाइ जेड भनेको ज्योमेट्रिक प्रोग्रेसनमा छ, यहाँ वाइ भनेको रुट अन्डर यक्स जेड लेख्न मिल्छ। भन्नुको मतलब वाइ भनेको के हो? एक्स जेड को पावर 1/2 हुन्छ। रुट भनेको पावर 1/2 त हुने होइन, मिल्छ नि यहाँसम्म?
मिल्छ सर।
अब जाउँ क्वेसनमा। यति गरेपछि अब जाउँ क्वेसनमा। अब यो डेरिभेसन टाइपको क्वेसन छ, अलि लामै हुन्छ। हेर यहाँ x को power b minus c into y को power c minus a into z को पावर a minus b छ। अब हेर यहाँ म क्लासमा छु सर।
काग चाहिँ कहाँको हो?
ल बाई। हेर अब यसको भ्यालु निकालौँ है। हेर यो भनेको x को पावर b minus c, यहाँसम्म ठिक छ। अब कलर पनि त्यही अनुसार युज गरौँ। x को पावर b minus c लेखे, z को पावर a minus b लेखे। अब यो y को पावर c minus a लाई हेर ल, y भनेको के हो? एक्स z को पावर 1/2 हो। त यहाँ c minus a छ भनेपछि यसलाई c minus a by 2 लेख्न मिल्छ?
मिल्छ सर।
मिल्छ नि, हो कि होइन? क्लियर छौ तिमीहरू? y भनेको मैले भ्यालु हालिदिएँ अनि c minus a by 2 भइदियो होइन।
यस सर।
ल अब हेर, अब स्टेप बाई स्टेप सल्भ गर्दै जान्छु, के गर्नु बुझाउनु पर्यो नि होइन तिमीहरूलाई। जेडको पावर a minus b, अब यसलाई खोल, यसलाई खोल्यो भने के आउँछ? x को power c minus a by 2 अनि z को power c minus a by 2 आउँछ कि आउँदैन? अब यक्स यक्सवाला जोड, यक्सको power b minus c plus c minus a by 2 अनि जेड जेडको पनि जोड, जेडको power a minus b plus c minus a by 2। अब यक्सको पावर हेर, 2 एलसिएम आयो के हुन्छ? 2b minus 2c plus c minus a हुन्छ। जेडमा पनि हेर, 2 एलसिएम आयो, 2a minus 2b plus c minus a हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
Yes sir.
अब एक्समा हेर, यो भनेको
1 by
2b जस्ताको जस्तै लेखे, माइनस ए माइनस सी हुन्छ।
Yes sir.
जेठमा हेर, जेठमा 2a minus ए भनेको ए अनि plus c minus 2b लेखे बाई 2 पाइयो। अब हेर, यो 2b भनेको के हो? ए प्लस सी हो। 2b भनेको ए प्लस सी हो, माइनस कमन लियो भने ए प्लस सी हुन्छ बाई 2। यहाँ ए प्लस सी छ माइनस यो 2b भनेको ए प्लस सी हो।
सर।
ल हेर त, यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो। एक्सको पावर 0/2 भनेको 0, जेडको पावर 0/2 भनेको 0, यो भनेको 1 आयो।
Yes sir.
Hi.
ल, अप्सन नम्बर बी। बुझ्या हो सबैले?
Yes, sir.
किन अल्छी लाग्यो तिमीहरूलाई?
No sir.
ल अब एउटा लास्ट क्वेसन। ल हेर, अब यो क्वेसन चाहिँ छ नि, यो क्वेसन चाहिँ तिमीहरूको क्लास 11 को फाइनल एक्जाममा सोधेको क्वेसन हो यो, ठिक छ? यसको सल्भ गर्ने तरिका पनि बेग्लै छ। किन तरिका बेग्लै छ हेर, हुन त यो इन्फिनिटी सिरिजमा छ, हो इन्फिनिटीमा छ, तर यहाँ के भइदियो भने यो ज्योमेट्रिक सिरिज होइन नि त। तिमीले डाइरेक्टली यो फर्मुला पनि हाल्न मिल्दैन क्या। एस इन्फिनिटी भनेको ए बाई 1 माइनस are पनि हाल्न मिल्दैन क्या, किनकि यो ज्योमेट्रिक सिरिजमा छ र। हेर त, कमन रेसियो यहाँ यक्स आउँछ, यहाँ 5 यक्स बाई 3 आउँछ, एउटा यहाँ 3 यक्स आउँछ, एउटा 5 एक्स बाई 3 आउँछ, अर्को 7 यक्स बाई 5 आउँछ। मतलब यो सिरिजमा मिलेको छैन, न अर्थमेटिकमा मिलेको छ न ज्योमेट्रिकमा मिलेको छ। अब यसको कुनैमा पनि मिलेको छैन भने यस्तो खालके प्रब्लमहरूलाई सल्भ गर्नको लागि टेक्निकहरू हुन्छ क्या। जस्तो मैले एउटा टेक्निक लगाएको थिएँ नि अघि, हेर त यो क्वेसन गर्नलाई, यो रुट टूवाला क्वेसन गर्नलाई हेर त टेक्निक लगाएको थिएँ नि मैले। हुन त यो रुट टूवाला क्वेसन पनि मिलेको थिएन नि कुनै पनि सिरिजमा। मैले रुट टू त्यहाँ root two, 2 root two, 3 root two गरेर कसरी मिलाएँ, ट्याक्क मिल्यो नि होइन। अब यसरी यो क्वेसनमा मिलाउन सकिन्छ? हेर त ल, दिमाग लगाऊ, सोच। अघि पो त्यहाँ नम्बर थियो त, अब यहाँ त एक्स छ, त्यो त्यसरी पनि मिलाउन सकिँदैन क्या हामीले, त्यसरी पनि मिलाउन सकिँदैन। त्यही भएर यो प्रब्लमलाई सल्भ गर्ने तरिका बेग्लै छ, अर्कै तरिका छ, अलिक गाह्रो तरिका छ। अब हेर तरिका सिकाउँछु। हामीलाई निकाल्नु पर्ने छ सम अफ the infinity भनेको 1 plus 3x plus 5x square plus 7x cube plus 9x को पावर 4 प्लस यो इन्फिनिटीसम्म यो निकाल्नु पर्ने छ। यो कति हुन्छ अरे? अब हेर म के गर्छु ल, म एक्स इन्टु हेर ल, एक्स इन्टु एस इन्फिनिटी गर्छु। यो किन गरे एकछिनमा थाहा पाउँछौ तिमीहरूले, यो किन गरे भन्ने कुरा। यो चाहिँ तिमीहरूले यस्तो क्वेसनहरू गरेको गरे गरेको गरे गरेको गरे गरेपछि बल्ल थाहा हुन्छ। मैले यसलाई एक्सले मल्टिप्लाई गरिदिएँ, किन गरेँ पछि भन्छु। मल्टिप्लाई गर त ल, यतापट्टि एक्सले मल्टिप्लाई गर्यो भने यता पनि एक्सले मल्टिप्लाई गर्नु पर्यो, गर। X plus 3x square plus 5x cube plus 7x को पावर 4 प्लस 9x को पावर 5, यसरी लेख्न मिल्छ? कोही छ नबुझ्ने भने भन है मलाई। यही पहिलो इक्वेसनमा मैले दुवैतिर एक्सले मल्टिप्लाई गरिदिएको, ठिक छ? कोही छ यहाँ एक्सले मल्टिप्लाई गरेको नबुझ्ने कोही छ? के फेरि यार, एक्सले सबैतिर मल्टिप्लाई मात्रै त गरिराखेको छु, केही गरेकै छैन अरू। लेफ्टमा पनि एक्सले गरेको छु, राइटतिर पनि एक्सले गरेको छु। 1लाई एक्सले मल्टिप्लाई गरेको यक्स भयो, 3 यक्सलाई एक्सले मल्टिप्लाई गरेँ 3 एक्स स्क्वायर भयो, 5 एक्स स्क्वायरलाई यक्सले मल्टिप्लाई गरेँ 5 एक्स क्युब भयो, होइन? अब हेर, अब यहाँ हेर ल, ध्यान दिएर हेर। यो टर्मलाई म हेर है, यहाँ म लेख्छु एक्स इन्टु एस इन्फिनिटी। हेर, अच्छा योभन्दा पहिले एउटा कुरा बुझ, यहाँ ध्यान दिएर हेर। यक्स भनेको A plus B plus C छ, अनि वाइ भनेको C plus D plus E छ। त यहाँ ध्यान दिएर हेर ल, X Y A plus B plus C, C plus D plus E, यसरी जोड्न पाइयो नि होइन? हेर त कति आयो, X plus Y is equal to, यसलाई डिइएफ लेखौँ ल, D plus E plus F, यो कति आउँछ यहाँ D plus E plus F भनेको A plus B plus C plus D plus E plus F आयो होइन? यहाँ के छ नबुझ्ने कुरा? अब म अर्को तरिकाले गर्छु। एक्स लेखेँ A plus B plus C, Y के लेखिदिएँ यहाँबाट लेखिदिएँ D plus E plus F। यसरी मैले लेख्न पाउँछु कि पाउँदिनँ ल भन त? यो तरिकाले म लेख्न पाउँछु कि पाउँदिनँ भन त ल? म लेख्न पाउँछु। किन लेख्न पाउँछु? जोडेर हेर न, एउटै आउँछ। यक्स प्लस why भनेको कति आउँछ? A plus B plus C plus D plus E plus F, एउटै आउँछ कि आउँदैन? आउँछ। जसरी लेख एउटै आउँछ क्या हो। अब यही कुरा हेर, यहाँ त्यही कुरा यहाँ एप्लाई गर्दैछु। यहाँ एक्स इन्फिनिटी लेखेँ, अब यहाँ लेख्छु एक्स, यो एक्स यहाँ लेख्छु, यो थ्री एक्स स्क्वायर यहाँ लेख्छु, यो फाइभ एक्स क्युब यहाँ लेख्छु, यो सेभेन एक्स फोर यहाँ लेख्छु। यसरी लेख्दै जान्छु। पाइन्छ लेख्न? कसैलाई छ यहाँसम्म कन्फ्युजन भने भन मलाई ल। केही कन्फ्युजन छ? केही छ भने सोध त ल, कसैले केही नबुझेको छ भने मैले गरेकोमा। अब हेर, कोही बोलेनन् भनेपछि केही छैन कसैको। अब के गरिदिन्छु थाहा छ? अब गरिदिन्छु म जादु। हेर, यो दुईवटालाई नै, दुईवटा इक्वेसनलाई जोडिदिन्छु, के अरे घटाइदिन्छु ल। पहिलो इक्वेसनमा दोस्रो इक्वेसन के गरिदिन्छु म? घटाइदिन्छु। जोड्न घटाउन मल्टिप्लाई गर्न जे गर्न पनि पाइन्छ नि त होइन? घटाइदिन्छु ल। माइनस, यहाँ नि माइनस, यहाँ नि माइनस, यहाँ नि माइनस, सबतिर माइनस भयो। यो कति आयो? S infinity minus x S infinity आयो। यो वान जस्ताको तस्तै। अब हेर्दा यहाँ यक्स यक्स मिल्यो नि त होइन? त यो भयो टु यक्स, यहाँ आयो टु यक्स स्क्वायर, यहाँ आयो टु एक्स क्युब, यहाँ आयो टु एक्सको पावर फोर। यसरी इन्फिनिटीसम्म गयो। ठिक त कुराकानी? कोही छ नबुझ्ने भने भनिहाल है अहिले नै, फेरि पछि भन्यो भने तिमीहरूको धुमधाम बेइज्जत गरिदिन्छु म। सोनाक्षी ल भन त। सोनाक्षी सिन्हा भन त।
सर थर्ड लाइन बुझाइदिनु, फेरि बुझेन।
यसमा यो घटाएको हो क्या, त्यो माइनस साइन छ नि त, ए त्यही लेखेँ।
ए
यहाँ वानको वान जस्ताको जस्तै आयो। यो थ्री एक्समा यक्स घटाउ कति हुन्छ?
हजुर,
Two x. Five x x square घटाउ टु एक्स स्क्वायर।
ए बुझेँ बुझेँ।
ल अब हेर है त, अब हेर यहाँ तिमीहरूले यस इन्फिनिटी कमन लियो भने वान माइनस यक्स आउँछ। यो वान जस्ताको तस्तै। यहाँ सबैबाट टू कमन लियो त के आउँछ? X plus x square plus x cube plus यक्सको power four plus dash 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 इन्फिनिटीसम्म आउँछ। अब हेर यहाँ S infinity one minus x one plus two into, अब ध्यान दिएर हेर यो टर्ममा हेर, यो एउटा ज्योमेट्रिक सिरिज हो कि होइन भन त? ज्योमेट्रिक सिरिज हो। फर्स्ट टर्म के छ? एक्स छ। कमन रेसियो के छ? एक्स स्क्वायर बाई एक्स गर, एक्सै आउँछ, हो कि होइन? अब क्वेसनमा तिमीहरूले ध्यान दिएर हेर त के भनेको छ? एक्सको भ्यालु माइनस वानदेखि वान। एक्सको भ्यालु के छ? माइनस वानदेखि वान। भन्नुको मतलब आरको भ्यालु पनि माइनस वानदेखि वान। क्वेसनमा के भनेको छ? एक्सको भ्यालु माइनस वानदेखि वान भनेको छ। त्यसो भए के भयो? आरको भ्यालु पनि माइनस वानदेखि वान भयो। त यदि आरको भ्यालु माइनस वानदेखि वान भयो भने अनि इन्फिनिटीसम्मको सम निकाल्नु भनेको छ भने हामी के गर्छौँ? A by one minus R गर्छौँ। यहाँ के गर्नु पर्यो? यहाँ के गर्नु पर्यो? सम अफ इन्फिनिटी भनेको A by one minus R गर्नु पर्यो। यही यहाँ गर्न गइराखेको छु। ए भनेको कति छ? X by one minus R भनेको कति छ? एक्स, हो कि होइन? बुझ्यौ नि? ल अब निकाल न कुइ कुइ लाएर। S infinity into one minus x equals to one plus two x by one minus x भयो। S infinity one minus x equals to one minus x LCM आयो, one minus x plus two x भयो। S infinity is equal to माथिपट्टिको यो क्यालकुलेसन गर्दा कति आउँछ? 1 प्लस यक्स आउँछ। तलपट्टि यहाँ 1 माइनस यक्स थियो, यो पनि गरेर त मल्टिप्लाई हुन्छ, 1 माइनस यक्सको यक्स स्क्वायर आयो। यी त हेर त सम कति आउने रहेछ? 1 plus x by 1 minus यक्सको whole square, option number C आउने रहेछ। कुराकानी बुझ्यो कि नै? ल त खासमा यसलाई सल्भ गर्दाखेरि यसरी गर्ने। अब यहाँ कुशलजीले भन्दै हुन्छ सर यहाँ एक्सको भ्यालु हालेर गर्दा हुन्छ कि हुँदैन भनेर भनिराख्नु भएको छ। हुन्छ, तपाईँले एक्सको भ्यालु हालेर गर्दा हुन्छ, नहुने भन्ने होइन है त। तर एक्सको भ्यालु तपाईँले त्यस्तो हाल्नुहोस्, एक्सको भ्यालु चाहिँ -1देखि 1को बिचमा हाल्नु, किनकि क्वेसनमा भनेको छ। त्यसरी तपाईँले चेक गरेर गर्न सक्नुहुन्छ, सिरिज बनाएर अप्सनमा पनि हालेर सम निकालेर गर्न सक्नुहुन्छ है त। ट्राई गर्नु आफैले एकचोटि। ल अब आजलाई मैले गरेँ यति नै। ल आज मैले सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टरहरू तपाईँहरूलाई सकाएँ। अब क्वेसनहरू त कति हुन्छन् हुन्छन् होइन, इन्फाइनाइट क्वेसन हुन्छन्, कहिले सकिन्छ र क्वेसनहरू त कहिले पनि सकिँदैन। तर तपाईँले जे होस् जनरल कुराहरू सबै पढ्नुभयो, सजिलोदेखि लिएर गाह्रोदेखि लिएर सबै कुराहरू तपाईँले पढ्नु भएको छ। अब आफैले पनि यसो प्र्याक्टिस गर्नु। तपाईँहरूलाई म क्वेसनहरू पनि पठाइदिन्छु, नोटहरू पनि पठाइदिन्छु। तपाईँहरूको भोलि चाहिँ क्लास हुँदैन, भोलि चाहिँ तपाईँहरूको के छ भने बिदा छ, किनकि भोलि बुद्ध जयन्ती छ, प्लस किराँतहरूको उधौली उभौली पर्व पनि छ। ल